लु आउनु। हामी चाहिँ फेवा तालको आसपास आइपुगिसक्यौँ। डाउन। ल हामी चाहिँ फेवा तालको आसपास, अब हामी फेवा ताल नजारा लाउनेछौँ, हेर्नेछौँ,
सबै तालै ताल।
तालै ताल हेर्नेछौँ। ए अहिले त भातै भएको छैन। ल चाहिँ
चिया खान्छ है, मसला चिया, चिया कालो चिया।
खै मन्दिर चाहिँ ऊ त बिचमा क्या। ल तालको दृश्य यस्तो
पोखराको एकदम रमणीय ठाउँ फेवा ताल आइपुग्यो।
फेमस
सबैलाई चाहिँ
फेमस ठाउँ।
के पानी
ताल लु अब जाउँ न कता कता के के हो?
कहाँ म ठोका छ र यहाँ बुझ्दै ए यहाँ माथि रास्ता मात्रै छ उद्धार गर्ने
अब बोर्डमा
अघि हावा चलेखेर बन्द थियो।
अहिले कहाँ
ल हामी चाहिँ अब छड्यो। आमा लड्नुहुन्छ है? खोइ एकजना आउँदैछ। ल
आमाले किन छेउमा त्यो छेउमा बस।
मान्छे त्यहीँ बस।
चारजना। ल हावा बसिउरू आउँदो रहेछ। ल लु बस्नु, यहाँ आउनु। खै गाइला आयो? आएको छैन गाइला, हरायो। के भयो अरे?
ऊ त्यो पो त हौ, पक्का कुदाउनु पर्ने त हौ।
ए उ त्यो
ऊ त्यो त रिस्की गोताखोर।
अनि
ल
ओबिएमको त मेसिन छ नि
सर कुदो अब उडो।
यो चाहिँ सस्तो हो, यो त आफै चलाउनु।
पटेला पटेला बनाएको भए नि त्यो त।
भाइ यो चाहिँ अलिक सस्तो हो।
अनि मन्दिरमा गएको एकजनाको 100 रुपियाँ, मन्दिर जान आउनलाई, घुम्नलाई भयो चारजनासम्मको 900 रुपियाँ।
के भयो अरे?
फोन छोडी पठाउला है, फोन छोडी पठाउला।
यो ठिक छ यो।
मकै हामी नि खाम न।
यो त रेस्क्यु पो त हौ, डुब्यो भने गर्ने भनेको कस्तो कुरै बुझ्दैन।
भयो
अब छोडाएर दिन्छ नि, छोडा।
त्यसले हुँदैन
अब यो एक घन्टा घुम्यो, मन्दिर जान्यो, यसो खन्क परिक्रमा गर्नु सक्यो।
के हो? मकै त मिठो रहेछ।
कति एक घन्टा होइन हाम्रो?
अनि यो मोटरवाला चलाउनु दिँदैन यहाँ।
ठोकाल्छ नि त अनि।
कहाँ ठोकिने हौ?
कता
मोटर त पर जान के अरे बोराबाटमा सानो स्पिड कुदाइदिन्छ 17मा।
यत्रो पानी खालको कसरी गर्छ
यो पनि लाइसेन्स लिनुपर्छ भाइ।
लिनुपर्छ नि,
के लिनुपर्छ होला र हौ यहाँ त?
लिनुपर्छ। यहाँ स्विमिङ जाने हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ।
स्विमिङ त जान्न छ।
मन्दिर जाने हुने, मन्दिर
एकछिन हेऱ्यो आइहाल्छ।
भनाइ मन्दिर त दामी छ त, ढुङ्गाले ढुङ्गाले बनेको त यो होइन, ढुङ्गा माथि होइन।
जमिन माथि हो। यो त यता यता पछि ढुङ्गाहरू हालेर त्यो नभाँच्दै छ भने
एकछिन बाहिर बाहिर दर्शन नगर्ने, बाहिर हेरेर आउँछौँ।
उता माथि पनि हुन्छ, माथि पनि हेर्ने
माथिल्लोपट्टि कतापट्टि उता साइडबाट हेरौँ न।
उता साइड
यो पहिले त ऊ पो त, यो जमिन पो हो।
जमिन हो।
कसरी चाहिँ यति चाहिँ उयो भयो हौ यो चर्चमा
ढुङ्गा ढुङ्गा
अनि यो कति ठुलो बाढी हुन्छ नि बोक्छ मान्छे।
ड्याममै पर्नु गर्छ पानी माथि आउनु।
ऊ त्यो माथि पो।
हामी चाहिँ मन्दिर एरिया आइपुग्यौँ।
लु बिस्तारो जात सुसन आमाले पक्रिनु लैजाऊ।
आमा चाहिँ पक्रिनुपर्छ, भक्लकै हुन्छ फेरि।
है उता जिमिनमा झरेर ममा खेल्न।
है।
ल।
कसैको छोड्नु
हामी चाहिँ लाइफ ज्याकेट फुलेर अब भित्र मन्दिरतिर पस्दैछौँ। ल मन्दिर चाहिँ यस्तो रहेको छ। यो भित्रको मन्दिर, यो चाहिँ फेवा तालको बिचमा रहेको यो मन्दिर।
माछो ओ कालो माछो भक्कु रहेछ नि त हौ।
माछा त कति रहेछ रहेछ, आमा कत्रो ठुलो नि,
कालो नि आम्मामा, होइन अरू माछा पनि छ त यो त।
कति छ कति छ माछा।
होइन उयो अर्को जुङ्गे माछा पनि छ त, जुङ्गे माछा पनि छ त अनि।
चामलहरू छर्नु पर्दा झन् धेरै निक्लिन्छ।
जुङ्गे माछा पनि छ त अनि पुरै
मुङ्ग्री राहु रहेछ माछाहरू चामल छरिदिएपछि थुप्रो आउने क्या।
कम्ती कम्ती छ।
पटेला
फोटो खिच्ने अब वाक्कै भयो भाउजू।
मेन त देखाउनु पर्यो नि।
त्यो मन्दिर आउनु घुम्नु, यो कानमा लाउनेहरू
जाउँ न मल बोकेर आउँछौ। यही काममा लगाइदिनु 1000 रुपियाँ।
के
ले
जाउँ जाउँ जाउँ।
चलाउँदा कति घन्टा?
त्यो चाहिँ आफै चलाउनु पर्यो।
सर भाउजू
फेरि टाइट अर्को खालको टाइट हुँदैछ नि, खोलाको जस्तो नभइरहेछ।
खोलामा बगेकोमा त आफै जान्छ नि त, अनि यसमा कहाँ जाँदैन।
यस्तो छ हालत।
चिसो पानी माछा मिठो हुन्छ होला यहाँ। भौरीको भए मिठो,
एउटा निकालो माछा मिठो भरे।
भौरीको भए
मलाई त ऊ त्यहाँ बसेर पानी पो खेलाउनु मन लाग्यो। हँ
त्यो किन सेतो भयो हौ?
न त यो बोक्नु, म त छेउतिर बस्छु।
यहाँ त तर फेरि त्यो गाउँ त जति धेरै भए पनि पालो होला नि त।
हजुर, पालै पालो।
यहाँ बस्नु पाउँछ?
350 बस्नु न खुट्टा।
खुट्टा तल झारेर।
आर्मीहरू आइपुग्दैछ नि फेरि।
या गुम्छा माछाले खुट्टा भाउजू, माछाले खुट्टा हो, माछाले खुट्टा ढुङ्ग्यो भने। यहाँ पो बस्नु मजा छ त, यहाँ डुङ्गामा उ गरेको क्या मजा हो त। ए कसले हान्छ?
मोबाइल झारी पठायो त्यहाँ।
सबैले अलिअलि छर्कौँ न। अनि यहाँनिर तालमा आएको के त नि,
पानी के खेलाउँदै खेलाउँदै उहाँ स्याहार सकेछ र सबैबाट।
पिरा चाहिने रहेछ क्या, चिसो चाहिँ हुँदो रहेछ।
यो त अचम्मको माटो रहेछ त्यहाँको।
आउनु यहाँ, जुत्ता खोलेर आउनु भाउजू।
आउँदिन, कसले दुख्छ खुट्टा।
माटो हल्लाएर त यहाँ त्यो पोखराभित्र त ढुङ्गै त
हामी चाहिँ अब सर एक राउन्ड लगाएर आउँछ है।
त्यो नयाँ बनाएको रहेछ नि यो मन्दिर है,
ला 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 ला।
पुरानो भत्काएर
त्यो त कुना कुनातिर गयो।
माटो फुक्रेर सकिसक्यो नि।
म यहाँ बसेको छु।
माथिसम्मै थियो होला नि यो। उहिले त माथि
यो पानी चाहिँ माथि आएको जस्तो।
त्यो खोला खोलाको हो, हेर न त्यस्तो खोला खोला ठुलो खोला छ यो, जति पनि ठाउँ छ
हरारै हरारै जाने ठाउँ
खोला।
उहिले त खोलेर सकिएको छैन, कभर ड्याम लगाएर हालिरहेको होला होइन।
माटो एउटा पानीले
यता त अलिक छिटो कुद्यो त हौ।
हावाले फेरि
हावाले सजिलो
ठिकै हो, ठिकै हुँदैन अलिकति
हँ?
पानी नै सिटाउँदैछ।
त्यही उतादेखि हावा त अलि झन् बेसी जाने।
हावा यतै जाँदैछ।
हाँ, गर्मी भएको बेला चाहिँ यसो गर्दै बस्नु झन् मजा आउँदो रहेछ क्या।
अघि चाहिँ कति घन्टा बन्द भयो?
त्यो चाहिँ एक घन्टा।
माथिबाट हामीले हेर्दा यहाँ
अब हामी पोखराको लगभग लगभग सबै ठाउँ घुमिसकेका छौँ। म्युजियम थियो, म्युजियम चाहिँ 4 बजेसम्म मात्रै खुल्ला हुन्छ अरे होइन, छिटै बन्द हुन्छ अरे। अब म्युजियम मिस भयो।
5 बजी लगभग सबै ठाउँ बन्द।
हामी 8 जना छौँ। यता हुनुहुन्छ भाउजू, दाजु, भदा, यता हुनुहुन्छ बाबा, आमा, दुई दाईहरू, अनि म यहाँ छु।
अहिले देखाउँ न राति।
म चाहिँ पानीमा खेलिरहेको छु।
के म्युजियम के नै छ र यहाँ त? काठमाडौँको हो त म्युजियम।
यस्तो छ। एक घन्टा त छिटै बित्छ कि क्या हो त हो। ल
ए हामी अहिले निस्किसक्यौँ।
होइन, निस्किनु लागेको भने
निक्लिसक्यो होइन, निक्लिन लागेको भन्नु न।
यहीँ हो, कहाँ हो र
के अब हामी वहाँ पर जाने हो? कति छिटो एक घन्टा भइगयो र?
छैन होला अलिक।
बाली।
ऊ यो माथि लिएर त्यहाँ माथि लिएर गयो
छिटो पो सकेको त एक घन्टा त हाम्रो एक घन्टाको बोर्ड।
माथि छेउछाउ तर फेरि नाउै नाउ। यो अहिले कसरी यो नाउ त यतै आउँदैछ त।
ल ल
नाउ आएको छैन, हामी हिँडेको। नाउ आएको छैन, हामी
हामी हिँडेर त्यस्तो चलेको जस्तो देखेको के,
झन् त्यो पनि हावाले फुकिरहेको छ नि।
ए
हावाले फुकेको होइन हौ।
हामी हिँडेको हौ।
हामी हिँडेकोले त्यो चले जस्तो देखेको क्या।
किन यो पातहरू बगिरहेको छ हावाले खिचेर।
त्यहाँ त ऊ लगाएको रहेछ नि त हौ, डोरीले पोलती बाँधेको रहेछ नि त।
पातहरू चलिरहेछ अरे।
डोरीले बाँधेको छ।
उताबाट हावा आएको रहेछ अनि
ल हामी चाहिँ लगभग लगभग अब निस्किन्छौँ है। अब
के को काठको भाइ यो लुगा? के को काठको हुन्छ?
यो त यत्तिकै, यो त सालको काठको के अरे, यो चाहिँ तुनी। यो नर्मल पानीमा भिज्नु पर्छ अरे, यो नर्मल यो काठको माथि
कालो कि
साल
सलल सलल
भाटा पुरा लाउला गरेर
एक त हामीले 30 वर्षसम्म
के चाहिँ अरे?
रिपेयरिङ चाहिँ गरिराख्नुपर्छ हरेक वर्षमा। त्यो कोट प्याच मिलाएर पनि पर्छ।
सरर सरर हावा सरी उडी जाने मन।
यो कोल्टियो भने त कोल्टिहाल्छ नि त।
यो बोकेको ब्यालेन्स मिलाउनु
घुम्नु त अर्कै खालको रहेछ नि त। काठ त फक्क भित्र लगाएर त जस्तो गरेर पोल्टिएर पुरा आफू पोल्टिन्छ।
त्यो रबर राखेको
यो त हामी नि उ गर्नु सक्छौँ होला नि, तैरेर ब्यालेन्स मिलाएर बसेर
रबर माथि बसेर
यो लुगा किनेर चलाएको होला हौ यो
होइन।
महातलापर समितिकै हो यो।
अब हामी ऊ त परतिर जानु बाँकी छ हो।
यो हावा
अकबरको एरिया कहाँमा राख्दछ
यसले भने अलिक सेभ गर नि।
जाडोले।
लाइफ ज्याकेटले निकै जाडो हुँदैछ, हावा मजाले चलेको छ, जाडो जाडो छ। लाइफ ज्याकेटले चाहिँ छेल्यो हौ।
के बगाइलग्यो त्यो उता डोरी
लाली जोबन जान्छ कि हजुर।
पतेलाको जस्तो
हामी निस्किने हो अब। एक घन्टा भइगयो, भएको छैन हौ, आधी घन्टा 40 मिनट चाहिँ खोला नै भाउजू। खत्तम भयो हाम्रो पैसा। ओइ हामीलाई यो उँधो उँधो लाने भएन नि, हँ?
हजुर सकियो।
ऊ तलतिर लानु भएन त। ल हेर, ल हेर, हाम्रो पैसा सक्यो रे। अब ल्यान्डिङ हुँदैछ, ल्यान्डिङ हुँदैछ यहाँ। खुट्टा
आमालाई
आमालाई समाउनु पर्छ हौ, अहिले भुक्लुको लग्छ। आमालाई समाउनु होइन भाउजू, एक घन्टा भयो र। धन्यवाद तपाईँलाई धेरै धेरै। ल ल जाडो भयो अब। अब यो ज्याकेट स्याकेट खोलेर बुझाउनु पर्ने हुन्छ, त्यस पछाडि चाहिँ हामी होटलतिर टाप है। कहाँ बुझाउनु पर्ने हो? जहाँबाट ल्याए त्यहीँबाट बुझाउनु पर्ने हो।
मेरो।
Please take my direction.
Like I say, I don't go.
लिनुहोस्। भयो
हेरेर
लु जाउँ लु। फोन गर्नुभयो? ल अब हामी होटल जाने। अब एक दिनमा टाकटुक पोखरा पनि सुई घुमेर सकिगयो। ल ल आरामले हिँड्नु, आरामले। पानी पनि ठिक्क पर्यो नि, घुमी पनि सक्यो। कस्तो भयो आमा, रमाइलो भयो?
रमाइलो भयो, देखेर जस्तो पनि लाग्यो।
घुम्न पायो, रमाइलो भयो। पानी पर्यो है बुबुलाई। अब पानी परेपछि त कसले नि पछ्याउँदैन बुबुलाई नि बिचरा। एक्लै लु हिँड्नु। बाइकमा जाने कि पानी पर्छ होला?
बाइकमा पनि हिँड है कोही त मैलाको छ।
काहीँ गयो लु। आमा कता उताबाट यताबाट यतैबाट चढ्नु। अब होटल त जाने हो होइन?
होइन नि, अब एउटा त अरे
के छ के छ अब? म्युजियम बन्द भयो।
म्युजियम काम छैन। म्युजियममा थोरै भने पनि 2-3 घन्टा छैन। अहिले जसरी आउनु न अगाडि नै आउनु।
ल आजको चाहिँ सक्यो। अब हाम्रो एक दिनमै टाकटुक पोखरा घुमिसक्यौँ त हौ। टाकटुक पोखरा के घुम्ने घुम्ने ठाउँ चाहिँ घुमिसकेर हामी होटलतिर लाग्दैछौँ, जाँदैछौँ। अब हामी भोलि चाहिँ फेरि काठमाडौँ जान्छौँ।
घरमा गएर मजाले पकाएर खानुपर्छ। अब
के खाने अरे सुसान? ल
यसो बजारमा
यताको एरिया चाहिँ, यताको एरिया घुम्नु पर्थ्यो नि, के गर्नु अब त्यस्तै हो।
यतै पो बस्नुपर्छ। हेलो, कहाँ बस?
अब अर्को पालि आउँदाखेरि यतै बस्ने हो। पानी पनि हल्का अलिअलि पर्दैछ।
भोलि जाने हो गाडीमा 12,000मा छ अरे। ल
गर्नु है।
फेरि फेरि समय सालमा आयो भने आउँछौँ तिम्रैमा,
ल ल।
घुमाइदिनु भयो मजाले।
हाम्रो गाउँलेले त्यो पोरो कन्ट्याक्ट गरिदिएको हो त, पूर्वेलीले।
यो
अनि पूर्वकै अरे क्या, पूर्वकै अरे क्या उहाँ पनि।
यो हामीले अरूलाई घुमायौँ भने 12,000 लिन्छ।
लिन्छ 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 भाइ, लिन्छ लिन्छ।
ल ल ल।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल ल हामी आइपुग्यौँ होटलतर्फ लागौँ। अब सबैजना हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
आमाको गाउँले भेट्नु जाने कि ओसे पर छ उनकाको ए दिवा
ओसे शिवाको बोल्छ कसको छोरा गुरुङ गुरुङलाई
हिँड्नु। के हो यो खाइसक्यो के छ?
दिवाको केटा
डस्टबिनमा त हाल्नु पर्यो होला नि।
त्यत्रो मान्छे छ, कति आउँछ भात?